पूजा पाठ त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वर्ग हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वर्ग हुँदैन। मनको शुद्धि मनको सरलता, मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको आउनुहोस्। हाम्रो श्रद्धेय गुरुदेवको आगमन भइसकेको छ। प्रातस्मरणीय वन्दनीय पूजनीय गुरुदेवको मुखारविन्दबाट आजको हामी दिव्य दिव्य कथालाई श्रवण गर्नेछौँ। आज विशेष कृष्ण जन्मोत्सव भएकोले सम्पूर्ण भक्तजनहरू शीघ्र अतिशीघ्र आएर आफ्नो स्थानलाई सुनियोजित गर्नुहुनको लागि अनुरोध गर्दै आउनुहोस्। अब हाम्रो श्रद्धेय गुरुदेवको मुखारविन्दबाट आजको कथा हुन्छ। सद्गुरुदेव भगवानको।
श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्तिः पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा।
ज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जाय शलाकया चक्षुरान्मिलितामेन तस्मै श्री गुरवे नमः। यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बोध इति प्रमाणपटवः कर्तेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, व्यास जी महाराज के, सद्गुरुदेव महाराज के, उपस्थित समस्त भक्तजनहरू के, आज के आनन्द के। सबैले भन्नुहोला राधे राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरो तडितिथि विनन्ति पीताम्बर धारे बागम्बर धारे श्री भोले बाबाका चरण कमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज पञ्चम दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका आर्त पुकारहरूलाई परिपूर्ण गर्दै गर्दै भगवानका देववाणीहरूलाई श्रवण गर्दै गर्दै आत्रेय गोत्रमा दिवंगत भएका समस्त पितृहरूका मोक्षका निमित्त भइरहेको श्रीमद् भागवतमा दिव्य देववाणीहरूलाई श्रवण गर्दै गर्दै उनी भगवानका भजनमा आनन्द लिँदै लिँदै परमात्माका दिव्य कथा प्रसङ्गमा डुबुल्की मार्न भनेर कृष्ण जन्म उत्सवमा आनन्द लिन भनेर बगाले थापा परिवारका निम्तलाई स्वीकार गरेर यत्र तत्रबाट हर्ष उल्लास जगाएर आउनुहुने, पाल्नुहुने, आइरहनुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर रहनुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने चन्द्रबहादुर कमला थापा लगायत समस्त थापा परिवारहरू, अत्यन्त सुन्दर यज्ञ यो हाम्रो पनि हो, हामीले पनि केही गर्नुपर्छ भन्ने विचार धारणा राखेर सरसहयोगका हातहरू बढाइदिनु हुने हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर बजारदेखि लिएर घरसम्म जे जस्ता कार्य परे पनि निर्धक्क साथ सहयोग गर्नुहुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु, कुल कुटुम्बहरू लगायत रात नभनी दिन नभनी अत्यन्त हर्ष उल्लासका साथ यो पावन गाथारूपी अमृतमा डुबुल्की मार्न भनेर पाल्नुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, समस्त आमाहरू, बुबाहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद रतुवामाई नगरपालिका वार्ड नम्बर 8 खुखुटोला दामराभिटा स्थित थापा परिवारका घर गृहमा उपस्थित भएर यी पावन गाथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै आएको पनि पञ्चम दिवस परिपूर्ण हुन लागेको छ। अब शेष मात्रै बाँकी छ सज्जन। समयले कहाँ पर्खिँदो रहेछ र समय त द्रुत गतिमा त गुरिरहेको छ। जसरी ती खोला नालाहरू समुद्रमा मिल्नका लागि भनेर छङ छङ गरेर रात दिन नभनी दगुरिरहेका हुन्छन्, आज समय त्यस्तै रहेछ, बलवान छ। यो पावन समयलाई हामीले पक्कै पनि गुमाउनु हुँदैन। समयले त नेटो काटेको छ, हामी त पुराण सुन्न जाउँला, थापाले बोलाएका छन्, जाउँला भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै अब त 2 दिन मात्रै बाँकी छ सज्जन, अब त 2 दिन मात्रै बाँकी छ। हाम्रो जीवनको चरितार्थ कसले जानेको छ र? अहिले म बोल्दैछु, एकछिनमा मेरो प्राण जान पनि त सक्छ नि, कसको ठेगानमा छ र? कसले जानेको छ र? कसले बुझेको छ र? यो समय त त्यस्तो छ, बलवान छ। त्यसले गर्दा भोलि भनेर पक्कै पनि यस्ता सत्कर्ममा सास्नु हुँदैन। दुष्कर्म गर्नका लागि भोलि भनेर सास्नुपर्छ, नराम्रो कर्म गर्नका लागि भोलि भनेर राख्नुपर्छ, तर यस्ता पावन कर्मका लागि भोलि भनेर राख्नु हुँदैन। आउनुहोस्, तपाईँहरू आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। तपाईँहरू आउँदा आउँदै जो घरैमा बसी बसी यी ध्वनि यन्त्र श्रवण गर्दै हुनुहुन्छ भने आत्रेय गोत्रका पितृ मात्रै होइन, अत्रि गोत्रका पितृ मात्रै होइन, तपाईँ हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्। पावन गाथाहरू अमृतमा श्रवण गर्नुहोला। घरैमा बसी बसी भए पनि भगवानको नामलाई जप्नुहोला। आउनुहोस्, एकछिन भए पनि म सँगसँगै परमात्माका नाम जपौँ। तत्पश्चात हिजोका पावन कथा प्रसङ्गमा जोडेर हजुरलाई अगाडि पक्कै पनि बढाउनेछु। आउनुहोस्, एकछिन भए पनि भगवानसँग रमाउँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम सबैले गाउनु होला, गाउँदै गाउँदै आउनु होला। जय हो।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री
राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
सबैले भगवानको नाम हो, गाउँदै गाउँदै आउनुहोला, भगवानको नाम जप्नुहोला। हाम्रो मनको मैलो हटाउनेवाला हो। अनि ताली पनि बिस्तारै बिस्तारै बजाउनु होला, हातमा फैला उठ्छन्। अझै 2 दिन बाँकी छ। जय हो, जय हो, हरि बोल। जय रघुनन्दन जय घनश्याम, जय
जय रघुनन्दन जय घनश्याम।
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम।
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम।
श्री राम
राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
बोले सियावर रामचंद्र भगवान की, भक्तवत्सल भगवान की। सबैले भन्नु होला राधे राधे।
Hello hello
समादरणीय भक्तजन, हामी हिजो नि वामन भगवानका दिव्य चरित्रलाई श्रवण गर्दै थियौँ।
hello
भगवानले आज बलिकामा गएर 3 पाउ जमिन माग्नुभयो।
Shri Shri O
किन किन 3 पाउ जमिन माग्नु पर्यो र? भएको राज्य माग्दा हुन्थ्यो, भएको सम्पत्ति माग्दा हुन्थ्यो, आखिरमा 3 पाउ जमिन माग्नु पर्ने कारण के थियो भन्दा भगवानले सम्पत्ति माग्नु भएको भए आफैलाई मात्रै हुन्थ्यो, देवतालाई हुँदैन थियो, देवतालाई पुग्दैन थियो। त्यही भएर कमसेकम 3 पाउ जमिन माग्दा मात्रै बलिको सर्वस्व सकिन्थ्यो। अभिमान थियो, घमण्ड थियो। अभिमान भएका कारणले गर्दा बलिको अभिमानलाई चूर्ण गर्नका लागि वामन भगवान अवतार धारण गरेर भगवानले 3 पाउ जमिन माग्नुभयो। मर्त्य ब्रह्मलोक मर्त्यलोक सबै नाप्नुभयो। ब्रह्मलोकमा भगवानका चरण पादुका पुगे। ब्रह्माले के गर्नुभयो? भगवानका चरण पादुका धरेर चरणदत्त पान गर्नुभयो, पाद प्रक्षालन गर्नुभयो। अब के भयो? जब तिनै 3 पाउ जमिन नाप्नु भयो, शुक्राचार्यलाई ठुलो चिन्ता पर्यो, रोक्न खोजे। अन्तिममा जब संकल्प गर्दै हुनुहुन्थ्यो, टुटीमा गएर झिँगा बनेर बसिदिए, पानी झरेन। बामनले थाहा पाउनुभयो, शुक्राचार्य तिमीलाई ठुलो चिन्ता परेछ, चिन्ता नगर, तिम्रो चिन्तालाई म दूर गर्छु भन्नुभयो। त्यति बेला एउटा कुशको टुक्रो निकाल्नुभयो, यसो त्यही टुटीमा घोस्नु भएको। त्यति बेलै नै आज शुक्राचार्यका आँखा फुटे। हेर्नुहोस्, अब त सरापे बलिलाई तिम्रो सर्वस्व नाश हुनेछ, तिम्रो सर्वस्व सकिनेछ, तिम्रो अब केही रहने छैन। गाली गरे, सरापे भागे बिचरा। यता संकल्प भयो, 3 पाउ जमिन प्राप्त भयो। अब के गर्ने? त्यही 3 पाउ जमिन नाप्दा नाप्दै सर्वस्व नापियो। वरुण पासले बाँधिदिनु भयो, वरुण भगवान यानि कि वामन भगवान वरुण पासले भन्ने बित्तिकै बिचरा विन्ध्यावली हृदय जानुभयो र हात जोड्नुभयो, प्रभु हाम्रा भयभरको सम्पत्ति सबै नाप्नुभयो प्रभु, मेरा पतिलाई केही नगरिदिनुहोस्, मेरा पतिलाई छोडिदिनुहोस् प्रभु, भयभरको सम्पत्ति त लानुभयो, मेरा पतिलाई केही नगर्नुहोस्। भगवान्ले भन्नुभयो हुँदैन, तिम्रा पतिले त मलाई 3 पाउ जमिन दिन्छु भनेर संकल्प गरेको छ, यदि 3 पाउ पुरा गर्छन् भने छोड्छु, होइन भने छोड्दिन। संकल्प गरेको पुरा गर्नुपर्छ। अब के गर्ने? कसैलाई आशा देखाएर निराशा पार्नु महापाप हो। कसैलाई आशा नदेखाउनु, तर आशा देखाइन्छ भने पूर्ण गर्नुपर्छ सज्जन। त्यही कुरा वर्णन गरिदिनु भयो। अब त बलिले हात जोडेर भन्नुभयो, प्रभु कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ भनिदिनु पर्यो प्रभु। भन्ने बित्तिकै त त्यति बेला बामनले भन्नुभयो, कहिले पनि धन ठुलो हुँदैन। किन? धनाढ्य व्यक्ति पनि त भिखारी भएका छन् नि छैनन् र? भिखारी पनि त धनाढ्य बनेको छ नि छैन र? त्यसले गर्दा धन कहिले पनि ठुलो हुँदैन, कमाउने ठुलो हुन्छ। त्यसले गर्दा कमाउने ठुलो भन्ने बित्तिकै त त्यति बेला बलिले भन्नुभयो, प्रभु मैले कमाएको धन त नाप्नु भयो नि, म कमाउनेवाला त बाँकी नै छु नि, म कमाउनेवाला त बाँकी छु प्रभु, तेस्रो भाव हजुरले मेरा शिरमा राख्नुहोस्। आहा भनिदिनु भयो। नभन्दै बलि निहुरिदिनु भयो। वामन भगवानले आफ्ना दाहिने चरण जब बलिका शिरमा राख्नुभयो, भक्तवत्सल भगवान की। यो दिव्य झाँकीका साथ हामीले हिजो दिवा सत्रमा श्रवण गरेका थियौँ। अन्ततोगत्वा अन्तिममा बलिले भगवानसँग, भगवानले भन्नुभयो, बलि तिम्रो भावनादेखि म परिपूर्ण भएँ, तिम्रा भावनादेखि म अत्यन्त खुसी भएँ, भन अब तिम्रा सम्पत्ति त मैले सबै देवतालाई प्रदान गरिदिएँ स्वर्गमा, अब तिमीलाई बस्ने एउटा राज्य मैले प्रदान गरेको छु, एउटा लोक छ सुतल लोक, त्यही सुतलोकमा तिमी राजा बन्नु। अब तिम्रो इच्छा के छ वरदान माग भन्ने बित्तिकै त त्यति बेला बलिले भन्नुभयो, प्रभु मदेखि खुसी हुनुहुन्छ भने नि म एक थोक माग्छु। के माग्नुहुन्छ? प्रभु मलाई हजुरले कहिले पनि छोडेर नजानुहोस् कि म बाहिर निस्किँदा पनि देख्न पाऊँ, भित्र पस्दा पनि देख्न पाऊँ भनेर वरदान माग्नुभयो। अब बाहिर निस्किँदा पनि भित्र पस्दा पनि भनेको द्वारपाल हो कि होइन? विचार गर्नुहोस् त, हो कि होइन? बाहिर निस्किँदा पनि त्यही द्वारपाललाई देखिन्छ, भित्र पस्दा पनि त्यही सेक्युरिटीलाई देखिन्छ, अरू त देखिँदैन। द्वारपाल भनेको सेक्युरिटी। अब के गर्ने? भगवानले तथास्तु भनिदिनु भयो, बलिकामै बस्नुभयो भक्तवत्सल भगवान के। पछि लक्ष्मी मातालाई चिन्ता पर्यो, आफ्ना पति फर्केर आएनन्, अब के गर्ने, कसो गर्ने, आपत्ति पर्यो। समयको अन्तराल नभन्दै त्यति बेला प्रभु परमात्माले यिनै लक्ष्मी माता के गर्नुभयो, आफ्ना रूपलाई परिवर्तन गरेर बलिका दाजुभाइ दिदी बहिनी थिएन, बलिका दिदी बहिनी नभएका कारणले गर्दा धर्म भाइ बनाउनका लागि आउनुभयो। अनि बलिलाई भन्नुभयो, बलि हजुरका त चेलीबेटी पनि छैनन् अरे, मेरा पनि दाजुभाइ छैनन्, त्यसैले गर्दा आजसम्म मैले हजुरका लागि यो सोचेर आएको छु कि हजुरलाई धर्म भाइ बनाउन सोचेर आएको छु, मलाई दिदी बनाउनुहोस् भन्ने बित्तिकै त्यति बेला बलि पनि खुसी भए। खुसी भए। त्यो दिनको समय त्यो श्रावण शुक्ल पूर्णिमा, जसलाई श्रावणी पनि भनिन्छ, रेखी तर्पणी पनि भनिन्छ, जनै पूर्णिमा पनि भनिन्छ। अब त त्यही पूर्णिमाका दिन लक्ष्मी माताले के गर्नुभयो, आफ्ना भाइलाई रक्षाबन्धन बाँधिदिनु भयो। हेर्नुहोस्, रक्षाबन्धन बाँधिदिनु भयो। बलिले त्यति बेलै खुसी भए, आजसम्म मेरा निधारमा सप्तरङ्गी टीका सजिएको थिएन, अब मैले सप्तरङ्गी टीका सजाउन पाउने भएँ, मेरो भाग्य ठुलो रहेछ भनेर गर्व गरे। आज समयको अन्तराल सबैलाई भन्दै अब देउसी भैलो खेल्नुपर्छ, चाडपर्व मनाउनुपर्छ, यम पञ्चक मनाउनुपर्छ। त्यही भएर त पहिलो दिन काग तिहार आउँछ, दोस्रो दिन कुकुर तिहार आउँछ, तेस्रो दिन दीपमालिका लक्ष्मी पूजा अनि गाई तिहार, चौथो दिन गोरु तिहार, पाँचौँ दिन भाइ तिहार, यसरी आउने गर्दछ। अब के गर्ने नभन्दै यहाँ पनि सबैलाई हर्ष उल्लास जगाइदिनु भयो, आदेश प्रदान गरिदिनु भयो। किनभने बलि त राजा हुनुहुन्थ्यो सुतलोक, सबैलाई आदेश प्रदान गर्नुभयो, यति खुसी हुनुभयो। लक्ष्मी माता त्यहीँ बस्नुभयो, जानु भएन। किन? जसले यदि हातमा रक्षाबन्धन बाँधिदिन्छ भने, आफ्ना चेलीबेटी आएर आफ्ना भाइलाई रक्षाबन्धन बाँधिदिन्छन् भने दाजुभाइले धाएर भए पनि जानुपर्छ, धाएर भए पनि जानुपर्छ चेलीबेटीकामा सप्तरङ्गी टीका थाप्न। तर यदि तपाईँका घरमा आएर तपाईँलाई रक्षाबन्धन बाँधिएको छैन भने तपाईँले जान जरुरत छैन, जान जरुरत छैन। तर हामी त के गर्छौँ, भोलि भाइ टीका छ, आज फोन गरेर भाइ भोलि त कति बेला आउँछौ, अलि बेलैमा आऊ है भोक लाग्छ। ल हेर्नुहोस्, एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। आमाहरू त्यो प्रसाद अहिले बनाउने होइन, भरे कथा सुनेको बेला केही गर्नु हुँदैन, त्यो छोडिदिनुहोस्, यता राखिदिनुहोस्, यता यता राखिदिनुहोस्, एकदम कथा सुन्न बस्नु, कथा सुन्न बोलाएको हजुरहरूलाई एकछिन प्रसाद भरे गर्नुहुन्छ। समयको अन्तराल भयो, नभन्दै भाइटिकाको दिन आयो। दिदीहरूले के गर्नुहुन्छ अरे, सबैभन्दा पहिलो यमराजको पूजा गर्नुहुन्छ। यमराजकी बहिनीको नाम हो यमुना, यमुनाको पूजा गर्नुहुन्छ। किन भन्दा हाम्रो भाइको, हाम्रो दाइको अकालमा मृत्यु नहोस् है हे यमराज, हाम्रा दाजुभाइलाई कुनै अकालमा मृत्युवरण नगराइदिनु होला, ए यमुना हजुरका दाइलाई खुसी बनाइदिनु होला भनेर यसरी पूजा गरिन्छ सज्जन। अनि आमाले के गर्नुहुन्छ, पहिले कलशले छर्किनुहुन्छ वरिपरि पानी, यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे गर्नुहुन्छ। तत्पश्चात के गर्नुहुन्छ, अब त समयको अन्तराल, त्यति भएपछि के गर्नुहुन्छ? अनि तेल छर्किनुहुन्छ दुबोले। किन दुबो? दुबो जस्तै हाम्रा भाइ सधैँभरि मौलाइरहन्, नओइलाउन्, तेल जस्तै चम्किलो भइरहन्, कहिले हाम्रा भाइलाई दुःख नहोस्, दाजुलाई दुःख नहोस् भनेर अनि चेलीबेटीले ओखर पूजा गर्नुहुन्छ। ओखर फुटाउने होइन, पूजा गर्नुहुन्छ। पूजा गरेर अनि भाइलाई सप्तरङ्गी टीका लगाइदिनुहुन्छ। 7वटा टीका सप्तरङ्गी। अत्यन्त के भन्नुहुन्छ रे त्यति बेला भने हाम्रा भाइ सप्तरङ्गी टीका जस्तै सधैँभरि चम्किरहन्, कहिले हाम्रा भाइलाई दुःख नहोस्, दाइलाई दुःख नहोस् भनेर यसरी चेलीबेटीले लगाइदिन्छन् टिको। जे जे ल्याएर दिन्छन् चेलीबेटीले दिएको दाजुभाइले लिनुपर्छ। तर त्यस दिन चेलीबेटीलाई दाजुभाइले दियो भने केही पनि लिनु हुँदैन। किन? यदि तपाईँहरूले टीका लगाइदिनु भयो अनि दाजुभाइले दिएको सबै कुरा लिनुभयो भने त्यो सप्तरङ्गी टीका किनेको हुन्छ, त्यो सप्तरङ्गी टीका किनेको हुन्छ। त्यही भएर टीकाका दिन दाजुभाइले केही दियो भने पनि लिनु हुँदैन। दाम्रा भिटामा घरै बनाएर दियो भने हुँदैन भाइ भन्नुपर्छ। दिँदा हुन्थ्यो नि होइन, दिँदैन नि त भयो, कति गाह्रो छ। अब के गर्ने? यहाँ पनि टीका लगाउनु भयो, रमाइलो भयो, आनन्द भयो, सबै भोजन गर्नुभयो। आज दिदीले माला लगाइदिनु भयो, भाइले पनि टीका लगाएर माला लगाइदिए। आज दिदीले सबै जे जे ल्याउनु भएको थियो दिनुभयो, भाइलाई पवित्र पार्नुभयो, तर भाइले केही पनि दिनु भएन बलिले। जब भोलिपल्टको समय भयो, अब त दिदीले भन्नुभयो, भाइ म आएको पनि धेरै महिना भयो, हेर साउनदेखि आएको, आज कार्तिक भइसक्यो, मेरो पनि त घर बितो, त्यही भएर अब तिमीलाई मैले टीका पनि लगाइदिएँ, अब मलाई बिदा दियो, म घर जान्छु भन्नुभएछ लक्ष्मी। भोलिपल्ट चाहिँ नि दाजुभाइले जे जे दिन्छन् आँखा चिम्लेर लिनु पाप लाग्दैन, जे जे दिन्छन् नि आँखा चिम्लेर लिनु, तर टिकाका दिन दियो भने चाहिँ हात जोड्नु है, नलिनु होला। अस्ति लिइहाल्नु भयो, अब भर्खर आउँदैछ फेरि लिने बेला। पोर्को लिनुभयो नि, पोर्को त लिइहाल्नु भयो, अब यसपालि चाहिँ भर्खर छ नि, यहाँ ताजै छ, आलै हुन्छ नि त, 7 गते त सकिन्छ, 10 गते टिको छ, आलै हुन्छ। त्यही भएर अब यसपालि चाहिँ लिन हुँदैन नि, एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। अब त रिस पनि उठ्यो होला नि त, 5 दिन भइसक्यो, कहिले राधे राधे भन्नुहुन्छ, कहिले ताली बजाउनु भन्छ, कति बेला जाला र ढुक्क होला भन्नुहुन्छ होला, 7 गते त जान्छु नजा भने पनि। एकचोटि सबैले भन्नु होला राधे राधे। यता के भयो? भोलिपल्ट लक्ष्मी माताले बिदा माग्नुभयो, भाइ अब त बिदा देऊ न, धेरै महिना भयो नि त म बसेको, मेरो पनि त घरभित्र हेर साउन भदौ असोज कार्तिक 4 महिना भयो, 3 महिना त डल्लै बिताएँ मैले, अब मलाई बिदा देऊ भन्ने बित्तिकै त त्यति बेला भगवान्ले भन्नुभयो, दिदी अब हजुर घर जाने भन्दै हुनुहुन्छ, हजुरलाई के चाहिएको छ भन्नुहोस्, म जे माग्नुहुन्छ दिन तयार छु। हेर्नुहोस् त कति सुन्दर भावना छ बलिको। आजसम्म चिनेका छैन लक्ष्मी भनेर, साक्षात लक्ष्मी आउनुभएको छ आफ्ना घरमा दिदी भनेर, तर बलिले चिन्नु भएको छैन। हेर्नुहोस् त। अब त भन्नुभयो लक्ष्मी माताले त्यति बेला भन्नुहुन्छ, भाइ तिमीले त दिन त धेरै कुरा दिन्छौ, मलाई थाहा छ, त्यति मनकारी छौ, तर मलाई केही चाहिएको छैन, एक चिज चाहिँ मलाई देऊ न त भन्नुभएछ नि। बलिले भने, दिदी भन्नुहोस् के चिज हो, पक्का दिन्छौ? पक्कै दिन्छु प्रभु दिदी, भन्नुहोस्, भन्नु मात्रै होस् न, म जे माग्नुहुन्छ त्यही दिन तयार छु भन्ने बित्तिकै तिम्रा घरका द्वारपाल मलाई देऊ न त भन्नुभएछ। हेर्नुहोस्, तिम्रा घरका द्वारपाल देऊ भन्ने बित्तिकै त छक्क परे। बलिले हात जोडेर भने, प्रभु दिदी म दिन तयार छु, तर तपाईँहरूको सम्बन्ध चाहिँ के छ? बलि म दिन तयार छु, तर हजुरको सम्बन्ध के छ मलाई देखाइदिनु पर्यो, मलाई भन्नु पर्यो भन्ने बित्तिकै त्यति बेला लक्ष्मीनारायण भगवानले दर्शन दिनुभयो। लक्ष्मीनारायण भगवान के, भक्तवत्सल भगवान के, यति सुन्दर विग्रह देखाइदिनु भयो, सबैजना छक्क परे। बलिले अन्तिममा आफ्नै दिदीलाई द्वारपाल दिनुभयो। हेर्नुहोस् त, भगवानका सम्पत्तिले बाँधिनु हुँदो रहेछ, भक्ति रूपीले डरीले बाँधिनु भएको थियो, सम्पत्तिले होइन। आज लक्ष्मी आउनु पर्यो भगवानलाई लान। लु हेर्नुहोस् त, भगवानको भावना कति सुन्दर छ, परमात्माको भावना कति सुन्दर छ। एकचोटि भनिदिनु न राधे राधे। यति आनन्द छ। परमात्मा जसरी वैकुण्ठमा जान लाग्नुभयो, समयको अन्तराल भएपछि गएर यिनै अष्टम स्कन्धमा सत्यव्रत नाम गरेका राजालाई कृतमाला नदीका तटमा जसरी मत्स्य अवतार भगवानले धारण गरेर एक सिंगे माछो बनेर यिनै सत्यव्रत नाम गरेका राजालाई मत्स्य पुराण श्रवण गराउनुभयो।
यिनै पावन कथा प्रसङ्ग श्रवण गराउँदै गराउँदै अष्टम स्कन्धमा रहेका पावन कथालाई परिपूर्ण गर्नुभयो भक्तवत्सल भगवान की। अब नवस्कन्ध प्रारम्भ। राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मन्वन्तराणि सर्वाणि।